मेरो नङ चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, खुट्टा। कति राम्रो देखेको यो स्कुल त श्री महिना। ल, अब चाहिँ भने हामी खाना खान्छौँ। हाम्रो खाना यहाँ रेडी भइसकेको छ। म भरे मिलाइहाल्छु ल।
यो त पहेँलोमै भयो, त्यहाँ राखेर
हेलो एभ्रिवान, गुड मर्निङ जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम गुड छु। के छ हालखबर यहाँ पनि? आज त साथीहरू एकछिन तराईतिर झरौँ भनेको आज होइन। हेर्नु न, पानी पर्दा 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 गरेर बल्ल अहिले चाहिँ यत्तिको मौसम भएको छ। अहिलेसम्म पानी पर्दा पर्दा गरेर यहाँ हेर्नु यस्तो भएको छ। यहाँ त यस्तो फोहोर भइरह पानी परेर, तर अहिले चाहिँ खुल्यो, हल्का खुलिरहेछ, वेदर पनि राम्रो भइरहेछ। अनि गाडी जान्छ कि जाँदैन भन्दै डर लागिरहेको थियो। अनि धन्न भर्खर टावर पनि दियो, फेरि टावर पनि दिँदैन, नेट पनि चल्दैन पानी परेपछि। यस्तै हो साथीहरू गाउँको समस्या। भर्खरै कल गरेको, फेरि आउँदैछु, आधी बाटो आइपुग्यो भन्नुभयो ड्राइभर दाइले। त्यही भएर अनि म जुरुक्क उठेँ, ब्रस गरेँ, मुख धोएँ। अब चाहिँ भने म रेडी हुन्छु, अनि त्यसपछि जान्छौँ हामी। आज भोजपुरदेखि तराईसम्मको यात्रामा रहनेछु म। भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले इन्जोय गर्नलाई त साथीहरू हेर्दै गर्नुहोस्। तर यो वेदर चाहिँ कस्तो दामी देखेछ, अनि यो मोबाइलबाट पनि राम्रो देखेछ, हेर्नु। ल हेर्नु साथीहरू, फेरि पानी पर्न थालिहाल्यो म हिँड्ने बेलामा चाहिँ। हाम्रो अरानी चाहिँ दोकान हिँड्ने कि अनि म चाहिँ तराईतिर हिँडेँ कि, हेर्नु न छाता ओढेर पानी पऱ्यो। अब के गर्नु, के गरी जानु हो, बाटो कस्तो बनायो, रातभरि पानी आएकोले यस्तो होइन। यो चैत वैशाखमा पनि बर्खा लाग्नु भनेको यो के अचम्मको भयो भन्नु त साथीहरू। अब धान रोप्नु पर्ला हो यता बाटोतिर। चोकसम्म गाडी आएको छ, अनि त्यहाँदेखि चाहिँ गाडीमा जाने हो, त्यहाँसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ होइन। अब हेर्दै गर्नु होला, यो पानी झरीमा के भिडियो सिडियो खिचिराख्नु होइन, अब त्यही गएर खिचाउँला। ल, मेरो गाडी चाहिँ यहाँ आइसकेको छ चाइनिजलाई। अनि आजको साउनी चाहिँ हाम्रो अरनी राणा मगर हुनुहुन्छ। उसले यहाँ बडार कुडार गरेर ऊ टक्क बसिरहेछन् अरे क्या। यहाँ चाहिँ मेरो ब्याग छ। अब एकछिन मान्छे भेला पार्दै भएर मान्छेहरू आउने बाँकी होला। मान्छे आएपछि हामी जान्छौँ साथीहरू। ऐनामा हेरौँ न ल।
यता घरि राख्नुहुन्छ, घरि उता।
ओह, दुईवटा छ होइन, यता एउटा यता एउटा। म त यता यहाँ टिक्क बिचमा बस्छु नि, यता पनि हेर्छु उता पनि हेर्छु, वाह गर्छु। म गाडी चलाउँछु ल अब।
यसमा लगाइहाल्छु म, लगिहाल्छु।
लाउनुलाई त गर्ने होइन। इचकेल थो त दाँत देखाउ त, दाँत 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 देखाउ न।
आराम।
हामी चाहिँ यहाँ एउटा गाडीदेखि झरेर पुलमा आइपुगेको छौँ। अब पुलदेखि पारी गएर अर्को गाडीमा चढ्नुपर्ने हुन्छ है। कस्तो खतरा भइरहेछ आज बाढी आएर चाहिँ। निलो पुललाई, ए के अरे निलो पानीलाई के अरे यसलाई के भन्छ, ब्राउन कलर कि के कलर भन्छ यो?
सानो।
यो कुन कलर हो इचकेल? इचकेल डार्लिङ,
यो कुन कलर हो क्या पानी?
आज फेरि कति धेरै मान्छे हो, म गाडीमा पनि प्याक प्याक हुँदै आएको। तर यो मलाई पुलमा साह्रै डर लाग्छ हौ। यो कस्तो छेन्द्रा छेन्द्रा परिरह।
होला चाहिँ।
इचकेलले भनेन त यो कुन कलर हो यो कोसीको पानी?
गोल्डन।
गोल्डन? अँ, गुड, गोल्डन कलर हो। अहिले पनि मलाई याद भयो बल्ल बल्ल। इचकेलको चिजबल चाहिँ तिमी र म हामीलाई अब यहाँ हेर कस्तो दबिएको हौ।
चुप लाएर हिँड न।
कस्तो डर लाग्छ, म त मर्छु कि क्या हो। भोलि बेलुका आउँछ इचकेलको भिडियो।
भोलि?
अँ।
यता इचकेल यता हो, कता मलाई देखायो।
देखाइरहेको छु। भोलि 5 बजे आउँछ, 5 बजे राणा सरकार भ्लगमा तिमी हिँडेको आउँछ। गलो।
के लागिसक्यो?
अह छैन, आज हाल्दिनँ किनकि म हिजो भ्लगै बनाउनु पाइनँ। कस्तो राम्रो देखेर म त यो फोटो खिचिराख्नु जस्तो लागिरह। ल यहाँ त हेर्न कति धेरै मान्छे। हामी जाने गाडी चाहिँ यहाँ छ, यता कति धेरै मान्छेहरू छ। यहाँदेखि यहाँसम्म गाडी नै गाडी यो सब हामी जाने गाडीहरू सामानहरू यता छ। मेरो चाहिँ छैन, मेरो एउटा ब्याग मात्र छ।
अनि यता यो कोसी यहाँ देख्न सक्छ। यहाँनिर के भयो अरे बाँसमा मान्छेले बाँस लिएर आउँदै थियो, भिडियो गरौँ भनेको कता हरायो हरायो आउँदैन अहिलेसम्म मान्छेको भिड। कति राम्रो देखेको यो स्कुल त श्री मैनामैनी माध्यमिक विद्यालय स्कुल कस्तो राम्रो देखेको आइफोनले जस्तै। पानी परेपछि परेर हँसेर खोल्दा चाहिँ राम्रो देख्ने रहेछ। अनि ऊ जङ्गलको बिचमा डेटिङ बस्नु दुईजना। देखाउँदिनँ म कसैलाई नि, म आफूलाई मात्र देखाउँछु। पुलिस चौकी त यहाँ माथि रहेछ होइन? होइन, चौकी चाहिँ यहाँ माथि छ अरे मान्छे, पुलिस छ अरे यहाँ। यो गाउँ कस्तो राम्रो। यो कुन गाउँ भन्छ यो गाउँलाई? ल साथीहरू, म चाहिँ अहिले भर्खरै धरान आइपुगिसकेको छु। अनि म चाहिँ गाउँदेखि भोजपुरदेखि हिँडेको, अहिले भर्खरै धरान आइपुगेको। अहिले भर्खरै भन्दा नि आउन चाहिँ म इटहरी आइपुगेको 1 बजे नै हो। अनि इटहरीको काम सकेर त्यसपछि नयाँ मोबाइल आइफोन 20 किनेर अनि त्यसपछि म धरान आइसकेको छु। धरान चाहिँ यहाँ मेरो साथीकोमा आएको, साथीहरू पुरै होम सर्भिस दिँदैछ। हाम्रो बिनिसा
सर्भिस है
भ्लग छिन् यहाँ। अनि यहाँ चाहिँ कन्ट्याक्ट गर्नु होला।
चाहिएमा कन्ट्याक्ट।
कन्ट्याक्ट गर्नुको लागि चाहिँ के गर्नु पर्यो, टिकटकमा जानु पर्यो।
टिकटकमा जानु पर्यो।
अनि बिनिसा नै छ होइन एउटा आइडी, अर्को
नेल आर्टिस्ट छ,
हौ त्यो छ। त्यसपछि तपाईँहरूले चाहिँ यहाँनिर होम सर्भिस पनि दिनुहुन्छ उहाँहरूले,
सिँगारिन सक्नुहुन्छ।
अनि घरमै आएर पनि गर्न सक्नुहुन्छ। कोका कोला होइन खायो भने त अहिले पनि छ, अझै पनि एउटा गिलास चाहिँ अफर।
जम्बुमा
ए हाम्रो गाउँमा त कोक नै खानु छोड्यो हौ, कसैले पनि खाँदैन नि, ल्याउँदैन पनि।
उतिर पनि हौ बिक्री उयो नै हुँदैन नि, डिउ खालि
नेल आर्टिस्टहरू हुनुहुन्छ दुईजना, अनि सर्भिस दिइराख्नु भएको छ। अब सर्भिस कस्तो लाग्छ अहिले अन्तिममा भन्नुहुन्छ। हामी अन्तिमको पनि देखाउनेछौँ कस्तो हुन्छ। यस्तो यस्तो यो लतर पतर गर्नुपर्छ हेर्नु।
नक्कली पार्ने सामान।
अब लास्टमा कस्तो हुन्छ म देखाउँछु। अनि अहिले भरे मेरो पनि हाल्नुपर्ने छ यहाँ नङ यति लामो लामो बनाएर चाहिँ बोयफ्रेन्डलाई कोतार्नु पर्ने छ अरे। हेर्दै गर्नु होला। अब आइफोन बेचिहाल्यो, आइफोन बेचेर यो किनियो, तर यो पनि महँगो आइफोनकै दाम हो नि किने। अब मेरो ब्यागहरू यता छ। अब एकछिनपछि हामी फेरि भेट्ने नै छौँ। यस्तो यस्तोमा थोरै बेर लाग्दो रहेछ र मैले त फर्स्ट टाइम इटहरीमा गरेको थिएँ।
अँ क्या कति टाइम लाग्छ कि।
पैसा कमाउनु गाह्रो छ होइन?
हो राम राम सकिँदैन।
कति महिना सिकेर?
6 महिना 7 महिना नै हो, 6-7 महिना सिकेँ।
6 महिना? 6 महिनामा कम्प्लिट हुन्छ।
मास्टर हो।
सबै उयो प्रोफेसनल सकिन्छ नेलको।
त्यो के अरे 3D art भनेको
ल अब एकछिनपछि भेटौँला।
त्यो पनि नेल के हो फेरि।
ए हो।
ल फाइनल लुक्स कि के भन्छ यसलाई, final service, Final result कि रिजल्ट हो सब।
उयो हेर्नु त वाउ final result. रिजल्ट
ल फाइनल रिजल्ट चाहिँ यस्तो भएको छ। तपाईँलाई कस्तो लाग्यो हाम्रो सर्भिस भन्नु न, भन्नु न हौ, कस्तो
यस्तो गर्छु नि। नलजाउनु न, यता हेर्न, यति राम्रो मान्छेले पनि
एकचोटि देखाउनु त, कस्तो राम्रो देखाएको थियो।
हात देखाउनु त।
एकदम एकदम राम्रो लाग्यो, राम्रो।
आहा
मलाई चाहिँ नदेखाउनु है।
ल फेरि फेरि पनि बोलाउनु होला हामीलाई तपाईँको बिहेमा, भोज खाँदै खाँदै अरे कि।
5 वर्षपछि आउनु।
मेरो त मेकअप पनि सिक्छु नि, ब्युटिफुल बनाइदिन्छु।
ल हामी चाहिँ अब रुमतिर जाँदैछौँ। सर्र हावा चलिरहेछ, धरानको हावा। यो चाहिँ मेरो घर
भविष्यको
भविष्यको होइन अहिलेकै हो, तर यहाँ म बस्दिनँ यहाँ, किनकि मलाई सब भाडामा छन् मान्छेहरू, गाउँतिरको मान्छेहरू आएर बसेको छ।
भाडामा लगाएको छु भन न।
म त अब यता कुदा उता कुदा ठिक हुन्न होइन, त्यसैले भनेर यत्रो गफ चाहिँ हाल्नुपर्छ है। ल अहिले चाहिँ अब हामी मेरो नेल लगाउनुको लागि स्टार्ट भइसकेको छ र यहाँ दिदीले लगाइदिनु हुँदैछ मेरो नेल। अब नेल कस्तो हुन्छ, कस्तो हाल्छु अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु ल लास्टमा। अब यहाँ फेरि लगाएको देखाइरह भने अल्छी लाग्छ होला हेर्नलाई। एकछिनपछि के हो तपाईँको हातमा के भएको?
डढेको कस्तो देखेको छ होला नि।
फर्स्टमा चाहिँ यसरी लाउनुपर्छ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। यो मैले एक वर्ष अगाडि लगाएको थिएँ, त्यसपछि फेरि आज चाहिँ म पहिले चाहिँ मैले एउटा हातमा मात्र लगाएको थिएँ, अब यसपालि चाहिँ दुइटै हातको औँलामा लाउने भनेको। हेरौँ अब लास्टसम्म कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु ल। ल फाइनल्ली साथीहरू, अहिले चाहिँ रातिको 10 बजिसकेको छ। 10 बजिसक्दा चाहिँ हाम्रो यहाँ भइसकेको छ, सकियो। खै कहाँ यहीँ राखेर बनाउनु, कहाँ भिडियो बनाउनु होला नि होइन। अनि यहाँ खुट्टामा पनि लगाइसकेको छौँ। खुट्टामा चाहिँ उहाँले लगाइदिनु भएको छ भने हातमा चाहिँ अर्को दिदीले, दिदी यहाँ हुनुहुन्न, कता बाहिर हुनुहुन्छ, यहाँ राख्ने हो। अब यहाँ थोरै टिकटक भिडियोको लागि थोरै सुटिङ गर्नुपर्ने हुन्छ हामीले। कस्तो लाग्यो भन्नु है साथीहरू, यहाँ कस्तो लाग्यो तपाईँहरूलाई? टल्क्यो क्या, ए कहाँनिर राख्दा चाहिँ पुरै देख्छ हौ यहाँ।
यहाँ राख त, कस्तो देखियो?
आहा कति राम्रो देखियो। ल फाइनल लुक्स चाहिँ यो भयो। दुइटैमा हालेको थियो, यो एउटा भयो भने एउटा ल
के मैले देखाइदिएँ? ए कतापट्टि हो?
हुन्छ, जसो भयो नि म भरे मिलाइहाल्छु। ल
यो त नि पहेँलोमै भयो कि त्यहाँ राखेर। यहाँ चाहिँ देखियो कि अरूभन्दा।
ल हेर्ने साथीहरू कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। साथीले दिनुभएको सर्भिस, मैले लिएको सर्भिस। अब खुट्टामा देख्नु एकदम राम्रो लाग्यो।
मन पर्यो? अब यहाँ वा, यो चाहिँ एउटै खालको लगाएको छ उसले चाहिँ यहाँ।
हातमा र खुट्टामा एउटै खालको छ। ल कसले फोन गरेर
कति राम्रो देख्यो वा।
टिकटक बनाउनु होइन।
नि स्टप गरिदिउँ।
ल मेरो नङ चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, खुट्टाको। तपाईँहरूलाई पनि गर्नु परेमा चाहिँ सम्पर्क गर्नु है मेरो कमेन्टमा, धरान भ्यालीभित्र हुनुहुन्छ भने। आहा कति राम्रो देख्यो। ल अब चाहिँ भने हामी खाना खान्छौँ। हाम्रो खाना यहाँ रेडी भइसकेको छ।
म त मकैको भात मात्रै खान्छु नि।
अब त्यही हो, आजको भ्लग के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्दै हामी चाहिँ अब खाना खाएर सुत्छौँ। त्यसैले आजको भ्लगलाई पनि यतिले एन्ड गर्छु। Bye bye. ल bye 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 bye.
bye.